जस्तै अब आजकल यो मुकबाङ कल्चर भनेर थाहा छ नि त, ASMR videos, मुकबाङ भनेर टन्न खाने कुरा हुन्छ, गम्की गम गम्की गम खान्छ होइन।
यस, हो। अँ, डेन्जर खान्छ उनीहरू। अँ, यस।
अनि हेर्दाखेरि त सबैलाई एकछिन हेर्नलाई कस्तो रमाइलो लाग्छ नि त, क्रेभिङ हुन्छ ल, रामेन खान मन लाग्छ, उनीहरूले जे खायो त्यही खान मन लाग्छ होइन।
हो।
तर त्यसको नेगेटिभ इम्प्याक्ट चाहिँ एउटा इटिङ डिसअर्डर चाहिँ बिल्ड हुन्छ कि। इटिङ डिसअर्डर्स पनि डिफ्रेन्ट टाइप्स छ कि, हाम्रो नाम चाहिँ एनोरेक्सिया नर्भोसा भन्छौँ होइन, अनि बुलिमिया नर्भोसा भन्छौँ कि।
ए ओके।
एनोरेक्सियामा चाहिँ आफैले खाना कम गर्ने कि, आफैले आफैलाई स्टार्भ गर्ने, सेल्फ स्टार्भेसन हुन्छ कि, खाँदै नखाने कि, त्यो भएन।
भनेको पर्सनल। ए ओके। ए।
अर्को भनेको बुलिमिया नर्भोसा भन्छ, त्यो भनेको चाहिँ टन्न खाने टन्न खाने, तर सबै सेल्फ इन्ड्युस गरेर फेरि भमिट गर्ने कि।
ए, भन्नाले अगाडि चाहिँ खाने?
अगाडि सुरुमा खाने, एकदम क्रेभिङ हुन्छ, टन्न खाने होइन, burger, French fries, anything you can find सबै खाने, अनि then you self purge के, सबै भमिट गर्ने कि।
खाने।
हाम्रो रिनाउन्ड के अरे इङ्ल्यान्डको प्रिन्सेस डायना हुनुहुन्थ्यो नि, उहाँ she also suffered from bulimia nervosa के।
हजुर। हजुर। ओ ओके।
सो त्यो मेन्टल हेल्थसँग चाहिँ एकदमै धेरै रिलेटेड छ कि फुड र मेन्टल हेल्थको सिचुएसन के।
ए ओके।
सो मुकबाङ्गर्सहरूको पनि एकदम म्यासिभ अमाउन्ट अफ फुड खान्छ, त्यो हेर्दाखेरि कसैले पचाउन सक्छ जस्तो नै लाग्दैन नि त।
अँ, because that's a huge amount of food.
त्यही त, हाम्रो नर्मल पिपलले सक्दै सक्दैन, हाम्रो गट पनि त्यत्तिको खाना पचाउन बिल्ड भएकै होइन यो, होइन कि त अब एनिमलहरूको त्यही अनुसारको गट बिल्ड हुनु पऱ्यो, त्यति क्यापेसिटी हुनु पऱ्यो, त्यो सक्दै नसक्ने कुरा हो।
त्यो त हामी नर्मल पिपलले सक्दै सक्दैन।
प्लस उहाँहरूको बिल्ड हेऱ्यो भने पनि त्यति हेभी बिल्ड पनि हुँदैन होइन, ओबिसिटी त्यस्तो हुँदैन।
हो।
अनि त्यो अनुसार चाहिँ इटिङ डिसअर्डर्सहरू चाहिँ आउँछ कि। सो यसको अवेरनेसहरू नि हुन चाहिँ एकदमै जरुरी छ कि, लाइक कसरी चाहिँ मेन्टल हेल्थ पनि इम्प्याक्ट गर्छ भनेर चाहिँ।
ए, I really want know more about this. त्यो खाएपछि अनि त्यो आफैले लाइक ए ओके।
आफैले सेल्फ इन्ड्युस गर्ने के भमिट चाहिँ, अब औँला मुखभित्र लग्ने अनि सबै वाक्ने, निकाल्ने, अनि that's a pattern के।
जस्ट जबरजस्ती निकाल्नु चाहिँ पर्यो। ए ओके।
अनि त्यो मान्छे कहिले वेट गेन पनि हुँदैन होइन, अनि वेट गेन भइरहेको हुँदैन, उसले खाइरहेछ कि उसलाई त्यो क्रेभिङ उसको फुलफिल गर्न दिइरहेको छ, तर सबै उसले भमिट गरिरहेको छ।
अँ।
सो मेटाबोलिक उसको डिसअर्डर्सहरू पनि आउने भयो होइन। अनि अब त्यसरी सेल्फ इन्ड्युस भमिटिङ गरिसकेपछि त हाम्रो जुन यो ग्यास्ट्रिक लाइनिङ हुन्छ होइन, इसोफेगस भन्छौँ हामीले, यो पनि हाम्रो टियर हुने, च्यात्तिने, स्टमक पनि च्यात्तिने होइन।
Because अब फेरि निकाले भयो नि त। ए ओके।
सो मल्टिपल प्रब्लम्सहरू आउँछ कि। यो चाहिँ अब एकदम हिडन भएर बसेको एस्पेक्ट हो कि, जुन चाहिँ हाम्रो सोसाइटीमा डेफिनेटली छ होइन, तर लुकेर बसेको हुन्छ कि, they don't want to come up, show up. तर हामीले अब केसेसहरू देखेको पनि छौँ होइन, mostly यस यस्तो खालको अब मोस्टली इन्फ्लुएन्सर्सहरू होइन, एउटा आजकल त अब सर्टन बडी इमेज छ, ब्युटी स्ट्यान्डर्ड्स छ, you have to look a certain way, you have to talk, एउटा हुन्छ नि त।
ए, have experience यसो सेयर गर्नु न। हो।
अनि त्यस कारणले चाहिँ खान मन लाग्छ, क्रेभिङ्स हुन्छ होइन, तर you can't eat because you have to look a certain way होइन। कि त म्यासिभ अब जिममा गएर एकदम त्यो वर्कआउट गरेर फेरि टक्सिक लेभलमा जान्छ त्यो होइन, एकदम आफूलाई स्ट्रेन गरेर गर्छ, कि त अब एनोरेक्सिया, आफूले आफूलाई स्टार्भ गर्ने।
वर्कआउट गर्नु पऱ्यो। ओके।
सो हेल्दी अप्रोच चाहिँ ल्याउँदैन कि। अब यसको ट्रिटमेन्ट भनेको के हो त भन्दाखेरि चाहिँ फर्स्टमा त आफूले आफूलाई आइडेन्टिफाई गर्नु पऱ्यो, मलाई यस्तो भइरहेछ भनेर। आफूले आफूमा इन्साइट नभएसम्म, आफैले आफ्नो कुरा नबुझेसम्म त you can't do an approach to anyone. तिमीलाई जसले जे भने पनि त्यो जाँदै जाँदैन, त्यो सक्दै सक्दैन मान्छेले। सो आफूमा इन्साइट हुनु पऱ्यो होइन, अरूको सपोर्ट हुनु पऱ्यो, प्लस रिहेबिलिटेसन अनि काउन्सिलिङले चाहिँ यसलाई राम्रो हुन्छ, ठिक हुन्छ।
ए ओके। सो यस्तो हुँदाखेरि चाहिँ अब हामी त अझै भनेर मलाई अलिकति इन्फर्मेसन चाहिँ भयो, तर लट अफ पिपल त उनीहरू त थाहा नै हुँदैन नि त उनीहरूलाई के भइरहेछ भनेर। So what suggestion would you give to these people कि like where do they have to go, like right place, right time र राइट प्लेस चाहिँ कतानिर के चाहिँ हो?
राइट टाइम भनेको चाहिँ लाइक I said होइन, you have to identify it yourself अनि बी अवेर होइन, मलाई यस्तो भइरहेको छ भनेर।
Identify as in this is very unusual in my body behavior, daily लाइफमा this is not normal.
Exactly, this is not normal, not normal, this is going to cause very bad consequences in the future होइन, मेरो हेल्थलाई पनि कम्प्लिटली यसले चाहिँ ब्याड कम्प्लिकेसन्स ल्याउन सक्छ भन्ने चाहिँ आफूले बुझ्नु पऱ्यो होइन।
So हुन बित्तिकै So day to day लाइफमा चाहिँ यो एकदम यो बिहेभियर चाहिँ मेरो होइन, यो मलाई पहिला हुँदैन थियो, सो अहिले चाहिँ this is habitually भइरहेछ डे टु डे लाइफमा, so something wrong with me भनेर चाहिँ थाहा हुनु पऱ्यो।
So you can होइन, राइट, यस। अब if one cannot identify that, तिम्रो कोही चिन्ने मान्छेले यस्तो भइरहेको छ है उसलाई भनेर चाहिँ कन्सर्न भएर चाहिँ you can approach mental health service provider. अब डक्टर, साइकाट्रिस्ट होइन, आजकल काठमाडौँमा धेरै हुनुहुन्छ होइन, नेपालभरि पनि साइकाट्रिस्टहरूको नम्बर धेरै बढिरहेको छ। प्लस साइकोलोजिस्टका उहाँहरूले नै रेकमेन्ड गरेर गर्न सक्नुहुन्छ। सो बिस्तारै त्यो अलिक टाइम लाग्छ डेफिनेटली होइन, तर मान्छेमा इम्प्रुभमेन्ट चाहिँ एकदमै आउँछ क्या।
Wow.